फेरि पनि N2 अन्तर्गतको बुम्पोको अर्को एउटा बुम्पो लिएर आएको छु। यो बुम्पो रहेको छ इज्यो अथवा इजोवा भनेर पनि यसलाई दुई किसिमले जसरी पनि युज गर्न सकिन्छ। यो चाहिँ कस्तो खालको बुम्पो हो भन्दाखेरि अगाडि आएको कुरालाई इङ्गित गर्दै त्यसो भएकाले अवश्य पनि भन्ने अर्थमा प्रयोग गरिन्छ। पछाडि आउने कुराको प्रमुख कारणको रूपमा अगाडि आउने कुरालाई प्रस्तुत गरिन्छ भनेर भनिएको छ। भन्नाको मतलब जब इज्यो अथवा इजोवा आउँछ बिचमा हैन, त्यसको अगाडिपट्टि एउटा कुरा आएको हुन्छ अनि त्यसको पछाडिपट्टि एउटा कुरा आएको हुन्छ र पछाडिपट्टि आउने कुरा जुन हुन्छ त्यसको एउटा प्रमुख कारणको रूपमा चाहिँ अगाडि आउने कुरा भएको हुन्छ। त्यो अगाडिपट्टि इज्यो अथवा इजोवाको अगाडि जे आउँछ त्यसो भएकाले अवश्य पनि यसो भन्ने अर्थमा प्रयोग गरिन्छ यसलाई। इज्यो भन्ने चाहिँ दुईटा छ है, एउटा इज्यो भनेको चाहिँ भन्दा धेरै अथवा योभन्दा माथि भन्ने अर्थमा प्रयोग गरिन्छ भने यो इज्यो भनेको चाहिँ अर्को बुम्पोवाला इज्यो हो हैन। यसलाई हामी हेर्छौँ, पछाडि हेरौँ यसको। अब हामी के छ त सेचुजोकुहरू भनेर हेर्छौँ। सेचुजोकु चाहिँ हेर्दाखेरि यसको के छ भन्दा भवको फुचुकेमा इज्यो छ, अनि त्यस्तै गरी ना एडजेक्टिभको चाहिँ देआरु छ, अनि त्यस्तै गरी मेसीमा पनि देआरु भनेको छ। अब फुचुके भनेको यहाँहरूले बुझिहाल्नुहुन्छ होइन, रुमा पनि हुने भयो, तामा नर्मल्ली कुरा गर्दा प्रयोग गरिने फुचुके जुन भयो त्यसमा इज्यो हुने भयो, अनि नाकेयोसी र मेसीमा चाहिँ देआरु इज्यो अथवा देआरु इज्योवा भनेर प्रयोग गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यसलाई अब हामीले इक्जाम्पलबाट हेर्छौँ, अनि इक्जाम्पलबाट हेर्दै गर्दाखेरि चाहिँ अझै क्लियर हुन्छ। हामी इक्जाम्पल हेरौँ है त। यहाँ हेर्नुहोस्, इक्जाम्पल 1 नम्बरमा के भनेको छ भन्दा स्याखाइजिन दे आरु इज्यो सेकिनिन खान ओमोत्ते खोदो सिनाकेरेबा नारीमासेन भनेर भनौँ। अनि यसलाई तलतिर मैले ब्राकेटमा के पनि दिएको छ भन्दा स्याखाइजिन दे आरु नाराबा तो यु जेन्ते जोकेन भनेर भनेको छ। भन्नाको मतलब चाहिँ स्याखाइजिन एउटा मान्छे स्याखाइजिन भइसके पछाडि चाहिँ च्यान्तो सेकिनिन चाहिँ मोत्ते कोदो सिनाकेरेबा इकेनाई भन्ने कुराले भन्न खोज्यो होइन त। अघि मैले के भनेको थिएँ भन्दा अगाडिपट्टि जे आउँछ त्यो चाहिँ पछाडिपट्टि हुने कुराको प्रमुख कारण अथवा एउटा शर्तको रूपमा अवश्य पनि पछाडिको कुरा भन्ने अर्थ हुन्छ। भनेको तपाईँ स्याखाइजिन हुनुहुन्छ यदि भने अथवा भनौँ स्याखाइजिन भएको कारणले अवश्य पनि तपाईँले चाहिँ छ्यान्तो सेकिनिन मोतानाके इकेनाई, स्याखाइजिन हो त्यो कारणले गर्दा अवश्य पनि तपाईँले चाहिँ च्यान्तो एउटा रेस्पोन्सिबिलिटी चाहिँ वहन गरेर चाहिँ कार्यहरू अथवा व्यवहारहरू गर्नु पर्दछ भन्ने अर्थमा प्रयोग भयो। 2 नम्बरलाई हेरौँ, इचिदो हिकी उकेता इजो थोचुदे होकी सुरु कोतोवा युरुसारे मासेम भनौँ। अनि ब्राकेटमा हेर्नुहोस् हिकी उकेता जिजिचुगा जेन्तेई भन्ने कुरा गरौँ। फेरि यहाँ पनि अघि हामीले सुरुमा भनेको कुरालाई मिलाएर लगाउँ। अगाडिपट्टि जे कुरा आउँछ त्यो चाहिँ प्रमुख कारण भएको कारणले अवश्य पनि पछाडिको कुरा होइन त। एउटा कुनै काम चाहिँ आफूले हिकी उकेरु गर्नुको इजो, एउटा कुनै कामलाई चाहिँ आफूले लिइसके पछाडि त्यो चाहिँ जिजिचु हो, काम लिएको चाहिँ जिजिचु हो भन्ने चाहिँ जेन्ते भनेर त्यहाँ लेखेको छ नि। आफूले काम लिएको जिजिचु जुन छ त्यसको कारण अथवा त्यो एउटा जोकेनको रूपमा रहँदै पछाडिपट्टि के भन्यो तोच्युदे हो कि सुरु कोतवा युरुसारे मासेम, बिचमै छोड्न चाहिँ हुँदैन भन्ने अर्थमा बुझौँ। आफूले कुनै एउटा काम लिइसके इजो त्यसलाई बिचमा छोड्नु चाहिँ हुँदैन भन्ने अर्थ हो हैन, छोड्न चाहिँ नपाइए है भन्ने कुरा। प्रमुख कारण के भन्दा आफूले कामलाई चाहिँ एक्सेप्ट गर्नु, उकेरु गर्नु, त्यो चाहिँ एउटा शर्त भयो, कारण भयो। त्यो के को कारण भन्दा बिचमा नछोड्न पर्ने प्रमुख कारण अथवा लिइसकेको कारणले चाहिँ मोचिरोन अवश्य पनि अन्तिमसम्म गर्नै पर्छ है, बिचमा छोड्न मिल्दैन है भन्ने अर्थमा प्रयोग गरियो। अर्को 3 नम्बर हेरौँ, वताशिताची गा क्योर्योकु सुरु इजो फुखानोना कोतो वा आरिमासेन भनेर भनौँ। अनि तल के भन्यो भन्दा क्योर्योकु सुरु जेन्ते दिनु क्योचो भनेर भन्यो। क्योर्योकु सुरु कोतोलाई चाहिँ अलिक स्ट्रेस दिन खोजिएको छ हैन। यसले चाहिँ भन्न खोजे त के त भन्दा हामीले मिलेर काम गर्यौँ भने असम्भव भन्ने कुरा चाहिँ केही छैन भन्ने हो सामान्य अर्थमा।
अब हामीले सुरुमा भनेको परिभाषासँग यसलाई मिलाउँदा चाहिँ के हुन्छ त भन्दा हामीले मिलेर काम गर्नु चाहिँ त्यसको एउटा प्रमुख शर्त अथवा कारणको रूपमा भयो भने चाहिँ अवश्य पनि फुकानोना कोतोवा आरिमासेन। जम्मा जम्मा यो चाहिँ एकदमै सजिलो, मिलेर काम गर्नु एउटा कारण भयो, असम्भव कुरा नहुनु चाहिँ त्यसको रिजल्ट भयो। बिचमा इजोवा राखिदिने, अगाडिपट्टि प्रमुख कारण अथवा त्यो शर्त, पछाडि त्यसो भएकाले फुकानोना कोतोवा आरिमासेन भन्ने अर्थको रूपमा प्रयोग गरिएको छ। र अघि मैले सुरुमा के भनेको छु भने इजियो भन्ने चाहिँ दुईटा छन्, एउटा चाहिँ भन्दा धेरै भन्दा माथि भन्ने खालको छ भने एउटा चाहिँ यो अहिले हामीले गरेको भयो। अब त्यो अर्को चाहिँ कस्तो हो त भनेर त्यसको पनि केही रेबुनहरू मैले यहाँ राखेको छु, त्यसलाई हेरौँ है त। यो चाहिँ भन्दा धेरै, केही कुरा भन्दा धेरै अथवा त्योभन्दा धेरै माथि अथवा त्योभन्दा फरक रूपमा अझै फरक धेरै माथि भन्ने अर्थमा प्रयोग गरिन्छ। यसमा चाहिँ के भन्यो भन्दा खारेका इत्तेरु कोतो निवा थान्नारु इमी इजियोनो इमीगा आरिमास भनौ। त्यहाँ के लेखेछ भन्दा इकेन इजियोनो फुकाई इमियो फुकुमु बाई भनेर भनेको छ। उसले भनिरहेको जुन कुरा छ त्यो चाहिँ एउटा सामान्य उसको विचार मात्रै नभएर त्योभन्दा ठुलो चाहिँ अर्थ छ भन्न खोजेको। थान्नारु इकेङ इजियो भनेर भनौँ भनेको एउटा सामान्य रूपको एउटा उसको विचार मात्रै नभएर त्योभन्दा गहिरो इमी चाहिँ छ भन्ने अर्थमा प्रयोग गरिएको छ। त्यस्तै गरी अर्को हेरौँ, कोनो मोन्दाइनो खाइकेचु नि वा चिस्की इजियो नि सोजोर्योकुगा मोतोमेरारेमास भनौँ। चिसिकी इजियो नो जुयो सेई भन्ने कुरा गर होइन। एउटा चिसिकी त छँदैछ, कुनै एउटा समस्या छ, त्यसलाई समाधान गर्नको लागि आवश्यक हुने एउटा चिसिकी त छँदै नै छ होइन। त्यहाँभन्दा माथि चाहिँ के भनौँ भने सोजो रोकु भनेको चाहिँ, सोजो भनेको चाहिँ एउटा क्रिएटिभिटी भने जस्तो होइन, सोजो रोकु क्रिएटिभिटीवाला त्यो चिखारा हुन्छ नि, एउटा क्रिएटिभ कुनै पनि कुरालाई चाहिँ क्रिएट गर्न सक्ने चिखारा भनौँ न, क्रिएटिभिटी भनौँ चाहिँ मोतोमेरारेमास भनेको चाहिँ आवश्यक हुन्छ भन्न खोजेको। एउटा चिसिकी छँदैछ, त्योभन्दा धेरै चाहिँ क्रिएटिभिटी पनि आवश्यक हुन्छ भन्न खोजेको। त्यस्तै गरी अर्को छ, कोनो सेही वा जिउनेन इजो नो थाइक्युसे ओ होकोत्ते इमास भनेर तल के भनौँ भने जिउनेन ओ खोएरु किकाङ भनेर भनेको छ। थाइक्युसे भनेर भनेको रहेछ त्यहाँनिर, यो चाहिँ नयाँ खान्जी देखेँ मैले भने। थाइक्युसे भनेको चाहिँ के रहेछ भन्दा एउटा निरन्तरता हुन्छ नि, स्थायित्व भने जस्तो टाइपको एउटा त्यो सामान छ, सेहिन छ होइन, त्यसले चाहिँ के गरिरहेको छ भन्दा जिउनेन इजो 10 वर्षभन्दा माथिको त्यो स्थायित्वलाई चाहिँ के गर्छ भन्दा होकोरु भनेको चाहिँ एउटा प्राइड हुन्छ नि, पोजिटिभ प्राइड भनेको के भन्ने, एउटा गर्व गर्ने जस्तो भनौँ न नेपालीमा भन्दाखेरि। यो सेहिनले चाहिँ, यो सामानले चाहिँ 10 वर्षभन्दा लामो स्थायित्वको प्राइड गर्छ भन्न खोजेको, अथवा त्यो स्थायित्वको चाहिँ गर्व गर्छ भन्ने अर्थमा। तर यहाँ इजियोलाई चाहिँ कसरी प्रयोग गरेको छ भन्दा जिउनेन इजियोनो भनेको 10 वर्षभन्दा माथिको, सामान्य रूपमा 10 वर्षभन्दा माथिको मात्रै भन्ने अर्थमा प्रयोग गरिएको छ। यो भयो भन्दा धेरै अथवा भन्दा माथि भन्ने अर्थको इजो भने। योभन्दा अगाडिको इजो वा भन्ने थियो, इजो वा अथवा इजो, त्यो चाहिँ कस्तो भन्दाखेरि अगाडि जे कुरा आउँछ त्यो चाहिँ पछाडि आउने कुराको प्रमुख कारणको रूपमा हुँदै त्यसो भएकोले अवश्य पनि भन्ने अर्थमा हामीले प्रयोग गर्यौँ है त। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि धन्यवाद।